Guys, welcome back my YouTube channel. आज चाहिँ हामी ललितपुरमा अवस्थित लाकुरी भञ्ज्याङ जानेछौँ। लाकुरी भन्ज्याङको लागि हामी किमाडोल आइपुगेको छौँ, देख्न सक्नुहुन्छ किमाडोल। अब हामी यो साइडबाट अगाडि जानुपर्छ। यो साइडबाट आज घाम राम्रै लागेको छ। अहिलेसम्म घाम भइरहेको थियो, अब जङ्गलतिर छिर्यो, अलिक चिसो चिसो हुँदै गइसकेको छ। यस्तो बाटो हुँदै जानुपर्दो रहेछ अगाडि चाहिँ। सो गाइज, हामी चाहिँ यहाँदेखि अगाडि बढिसकेको छौँ। यहाँदेखि चाहिँ त्यस्तै 2.5 किलोमिटरसम्म रहेको रहेछ उँभो। एकदम बाटो एकदम सफा राम्रो छ। एकदम अलिक तल गर्मी हुँदै थियो, यता आएपछि चाहिँ चिसो चिसो भइरहेको छ, एकदम इन्जोय भइरहेको छ। हेर्न सक्नुहुन्छ रोड एकदम राम्रो रहेछ। सो गाइज, हामी चाहिँ फाइनली यहाँ आइपुगिसकेको छौँ। पिङहरू भएको ठाउँ रहेछ, तर बाटो एकदम अफरोड, धुलै धुलो रहेछ। त्यो पनि ठिकै छ, हामी यहाँ आइपुगिसकेको छौँ। यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन, पिङहरू भएको ठाउँ रहेछ। हामी जाने यता अगाडि होला। फाइनली यहाँ आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ पुरै हिमालहरू रहेछ यहाँ चाहिँ। यहाँ आइसकेको छौँ। अब यता पार्किङ गर्ने ठाउँ रहेछ, यता अगाडि पार्किङ गर्ने ठाउँ रहेछ। यता दादा पार्किङ गर्न जानुभएको छ। हामी अब जाने चाहिँ यहाँदेखि उँभो हो, यता उँभो रहेछ पार्किङ गर्ने ठाउँ। हामी यता बाटो आएको, बाटो चाहिँ अलि अफरोड भएर होला अलिक गाह्रो भयो आउन चाहिँ, तर पनि केही छैन। यहाँदेखि हिमालहरू देखिँदो रहेछ। यहाँदेखि यहाँ गेट रहेछ, गेटदेखि उँभो छिर्नुपर्ने रहेछ। यहाँदेखि बाहिर चाहिँ यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। एकदम हिँड्ने ठाउँ, सिँढीहरू बनाएको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हिमालहरू रहेछ, कुन कुन हिमाल हो यो चाहिँ अलिक नाम थाहा भएन, तर पनि एकदम राम्रो देखिरहेको छ हिमालहरू। देख्न सक्नुहुन्छ यहाँ हिमालहरू एकदम राम्रो सफा देखिरहेछ। यता सिटी भइगयो एकदम, यो कता हो, यो काठमाडौँ ललितपुर कता कताको सिटी हो, राम्रोसँग देखिरहेछ। यता चाहिँ यो भ्यू टावर रहेछ, तर यो के भएर यो बन्द होला सायद अहिले, त्यस्तै होइन केही प्रब्लमले गर्दा बन्द होला। हेर्न सक्नुहुन्छ यता वासरुमहरू रहेछ, एकदम राम्रो देखिरहेछ। दिन पनि एकदम राम्रै भइरहेछ, हेर्न सक्नुहुन्छ यता यस्तो छ।
यो भित्र अहिले बन्द भएर होला जान नमिल्ने रहेछ, तर पनि वरिपरि चाहिँ जान मिल्दो रहेछ। यहाँबाट अर्को साइड देखिँदो रहेछ यतापट्टिको साइड। यो हामी आएकै बाटो भइगयो। यता देख्न सक्नुहुन्छ एकदम राम्रो रहेछ पार्क। त्यो एकदम राम्रो दृश्यहरू देखिरहेछ। बस्ने ठाउँ रहेछ। क्राउड त्यति साह्रो छैन, तिहारको समय होला, समय भएर होला। सो गाइज म चाहिँ उँधो जाँदैछु। एकदम हल्का घामहरू छ, तर अलिक डाँडा भन्ज्याङ भएर होला, त्यति साह्रो गर्मी त भएको छैन। म चाहिँ उँधो जाँदैछु, सक्नुहुन्छ पछाडि टावर देख्न सक्नुहुन्छ। उता पनि क्राउड त धेरै नै छ, तर पनि ठिकै केही छैन। एकदम त्यो हिमालहरू सिटी भ्यूहरू देखिँदैछ, एकदम सफा अनि एकदम राम्रो क्लिन ब्युटिफुल पार्क रहेछ। यो साइडमा पनि जाने ठाउँ रहेछ। यो साइड यो चाहिँ मेन पार्क होला सायद। यस्तै छ, एकदम राम्रो। बाटोमा आउँदा थोरै प्रब्लम चाहिँ भएको थियो, धुलोहरूले गर्दा होला सायद। एकदम धुलो भएर सब जिउभरि धुलो लागिरहेछ। सक्नुहुन्छ यस्तो छ यहाँ चाहिँ। यो साइड नै जाने ठाउँ रहेछ, त्यहाँ के गुम्बा जस्तो छ त्यहाँनिर। एकदम राम्रो छ पार्क चाहिँ। हिमालहरू देखिरहेछ, कुन कुन हिमाल हो यो चाहिँ अलिक थाहा भएन, पनि एकदम राम्रो देखिरहेछ। फोटो भिडियो खिच्नेहरू भने अरू बेला जस्तो आज क्राउड चाहिँ छैन, एकदम राम्रो देखिरहेछ यता चाहिँ। हेर्न सक्नुहुन्छ माथि भ्यू टावर भइगयो। यो चाहिँ पुरै हिमाल देखिँदो रहेछ, सक्नुहुन्छ। त्यहाँदेखि सब हिमालै हिमाल रहेछ। यो अलिकति भन्ज्याङ भनेपछि अलिक डाँडैमा पनि पर्छ, तर पनि एकदम हिमालहरू देखिरहेछ, एकदम इन्जोय भइरहेछ। गाइज म चाहिँ थोरै उँधो जाँदैछु, अलिकति उँधो अलिक शीतल रहेछ ठाउँहरू, अलिक शीतल रहेछ यहाँ आउँदा चाहिँ बस्ने ठाउँहरू रहेछ एकदम। के हो यहाँ। सो गाइज म चाहिँ यहाँ बसिसकेको छु। एकदम यहाँ चाहिँ यो कस्तो भने यो एकदम शीतल ठाउँ रहेछ, उँभोभन्दा उँभो अलिक गर्मी छ, भन्ज्याङै भए पनि सिधै घामको यतै लाग्दो रहेछ। म यहाँ बसिसकेको छु एकदम। दादा उँभै घुम्दै हुनुहुन्छ, दादाको उँभै। यहाँ चाहिँ म एक्लै छु अहिले चाहिँ। देख्न सक्नुहुन्छ यस्तो छ यता बस्ने ठाउँहरू रहेछ, यस्तो ठाउँहरू रहेछ यो। यहाँ किन त्यति धेरै मान्छेहरू यहाँ आएर बस्नु नहुँदो रहेछ। सुरु सुरु नै रहेछ गाइस। यहाँ चाहिँ यो फुलहरू बिरुवाहरू जोगाउने काम भइरहेछ। यहाँ चाहिँ एकदम यो बस्ने ठाउँ रहेछ, सल्लाहको भयो, वरिपरि सल्लाह नै सल्लाह रहेछ। त्यो चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ सिटीको यता भएको। मेन पार्क चाहिँ उँभो रहेछ यता चाहिँ। यो चाहिँ एकदम बस्ने ठाउँ मात्रै रहेछ यता चाहिँ। सो गाइज, म चाहिँ यता आइसकेको छु, यता अलि अगाडि यहाँ टावर अगाडि आइसकेको छु। यता अलिक शीतल रहेछ, एकदम पिसफुल इन्जोय भइरहेछ, एकदम एकदम राम्रो ठाउँ रहेछ। यसको म्यानेज पनि एकदम राम्रो रहेछ, फोहोरहरू कतै पनि छैन, साइड साइडमा छ हल्का फोहोरहरू त अब काठमाडौँको एरिया फोहोर त भइहाल्छ, हल्का साइड साइडमा मात्रै छ फोहोरहरू। एकदम इन्जोय पिसफुल भइरहेछ। सो गाइज, हामी चाहिँ यता वारीपट्टि आइपुगेको छौँ। अघि चाहिँ हामी यता पारीपट्टि थियौँ। पारीदेखि हेर्दा यता वारी पनि राम्रो ठाउँ देख्यो, त्यही भएर यता आएको। एकदम एकदम यहाँ चाहिँ अलिकति राम्रो ठाउँ रहेछ, यता एकदम यो चौरहरू भएको ठाउँ रहेछ। यता हामी चाहिँ अघि यता पारी थियौँ। गाइज, हामी चाहिँ यता पारीपट्टि त्यहाँदेखि देख्न सक्नुहुन्छ, हामी यता पारी यतादेखि आएको। हामी चाहिँ एकदम यहाँदेखि एकदम राम्रो ठाउँ देखिँदो रहेछ। यता पारीदेखि यता अलिक राम्रो ठाउँ जस्तो लाग्यो यतै आएको। अझै हामी चाहिँ अझै यहाँदेखि चाहिँ अझै यहाँदेखि चाहिँ अझै यो छ है, यो हिमालहरू अझै मजाले देखिँदो रहेछ। यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ हुन्छ। यहाँदेखि यहाँ हिमाल हेर्नेहरू मान्छेहरू हुनुहुन्छ थोरै। यता पर पनि एउटा राम्रै ठाउँ रहेछ, देख्न सक्नुहुन्छ, यस्तै छ। सो गाइज, देख्न सक्नुहुन्छ त्यो पारिपट्टि पनि रहेछ अर्को ठाउँ, पनि अर्को ठाउँ छ, के हो मालिङ्गोहरू जस्तो छ, देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ अझै मजाले देखिँदो रहेछ हिमाल चाहिँ, अघि पारिपट्टि त्यति राम्रो देखेको थिएन। यहाँ सबै हिमालहरू देखिँदो रहेछ मजाले नै, देख्न सक्नुहुन्छ हिमालहरू। यहाँदेखि उता अर्को ठाउँ रहेछ त्यहाँ पारिपट्टि हुन्छ, त्यहाँ पनि मान्छेहरू गइरहनु भएको छ। ठाउँ राम्रै होला र जानुभएको होला। सो गाइज, मैले अघि पारिबाट देखाएको त्यो ठाउँ त्यहाँ आइसकेको छौँ हामी। यता मैले यता पारिबाट देखाएको थिएँ अघि ठाउँ, यता आइसकेको छ। एकदम यता अझै राम्रो राम्रो रहेछ। यहाँदेखि अझै उँभो उँभो जाँदाखेरि चाहिँ राम्रो राम्रो ठाउँहरू आउँदै जाँदो रहेछ। यस्तो ठाउँमा आइसकेको छौँ हामी, यता वारी आइसकेको छौँ। ल ल एकछिन। सो गाइज, हामी चाहिँ फाइनली निक्लिन आँटिसकेको छौँ यहाँदेखि। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, इन्जोय गर्नु होला भिडियो हेरेर। तपाईँहरू पनि आउनु होला, यो ठाउँ घुम्नको लागि एकदम राम्रो छ। Thank you, thanks for watching.